धेरै वर्ष बितेका छैनन् जब नेपाल शान्तिको लागि संसारभर प्रसिद्ध थियो। गौतम बुद्धको जन्मभूमिमा मानिसहरू निसङ्कोच निर्भय रात बेरात ओहोर दोहोर गर्दथे। कतै कुनै एउटा मानिस हिंसा वा प्रतिहिंसाले मारिएको घटना भए त्यो महिनौसम्म समाचार बन्दथ्यो। तर त्यही शान्तिभूमि नेपाल विगत केही वर्षहरूदेखि विश्वमा शान्तिका निम्ति होइन, हिंसा, प्रतिहिंसा र अशान्तिका निम्ति परिचित भएको छ। 2062-63 सालको जनआन्दोलनको परिणामस्वरूप कुनै जमानामा अभेद्य, अपरिहार्य र निर्विकल्प भनिएको राजतन्त्र जरै समेत हल्लिएर निलम्बित अवस्थामा पुगेको छ। तर त्यही जनआन्दोलनपछि पनि जनताको महान बलिदानबाट प्राप्त उपलब्धिहरू सहज तरिकाबाट संस्थागत गर्ने कुरामा नेपालको राजनैतिक नेतृत्व असफल हुन थालिसकेको कुरा आम जनताले शङ्का व्यक्त गर्न थालिसकेका छन्, कुरा काट्न थालिसकेका छन्। नयाँ नेपालको ढोका खोल्ने भनिएको संविधान सभाको निर्वाचन दुई दुई पटक स्थगित भइसकेपछि मुलुक फेरि एकपटक अनिश्चय, अराजकताको कालो बादलभित्र रुम्लिन थालेको छ। जनताको मनमा सन्देह उत्पन्न हुन थालेको छ। अगाडि जाने कसरी भनेर सबै चिन्तित छन्, तर निरर्थक वादविवाद र भाषणले मात्र अगाडि जाने बाटो खोल्न सक्दैन। अगाडि जान अघि हामीले पछाडि फर्केर हेर्न पनि बुद्धिमानी हुन्छ। कसरी यो सब थोक सम्भव भयो? कसरी आइपुग्यौँ हामी यहाँसम्म? कसरी आइपुग्यो नेपाली इतिहास यहाँसम्म? यो प्रश्नहरूको उत्तर पाउनुको निम्ति हामीले इतिहासमा एकपटक जानै पर्ने हुन्छ। आज जुन दृश्यहरू हामी देख्दछौँ, यी दृश्यहरू अचानक आफसे आफ उम्रिएका होइनन्। त्यसका पछाडि कारण र कारक दुवै छन्, जसलाई महसुस गर्न हामीले इतिहासमा जानै पर्ने हुन्छ। जसले इतिहासको सही मूल्याङ्कन गर्न सक्दैन, जसले इतिहासको निष्पक्ष र इमान्दार मूल्याङ्कन गर्न सक्दैन, त्यसले न त वर्तमानको जटिलताका वास्तविक कारण बुझ्न सक्दछ, न त भविष्यको सम्भावना नै पहिलाउन सक्दछ। इतिहासदेखि वर्तमानसम्मको यो रोमाञ्चकारी वृत्तचित्र श्रृङ्खलामा हामीले प्रस्तुत गर्नेछौँ 12 घटना जसले इतिहास बनाए, 12 events that changed Nepalese history। र आज हामी प्रारम्भ गर्न चाहन्छौँ यो क्रमको पहिलो श्रृङ्खला नेपाल निर्माता पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानबाट। 18औं शताब्दीको नेपाल टुक्रा टुक्रामा विभाजित थियो। कर्णाली क्षेत्रमा 22वटा, गण्डक क्षेत्रमा 24वटा, पूर्वपट्टि पनि त्यस्तै साना साना राज्य अनि काठमाडौँ उपत्यका, जसलाई धेरै पछिसम्म पनि नेपाल उपत्यका भन्ने गरिन्थ्यो, त्यहाँभित्र चाहिँ कान्तिपुर, भक्तपुर र ललितपुर गरी तीनवटा छुट्टा छुट्टै राज्य थिए। गणना नै गर्ने हो भने 50वटा भन्दा बढी राज्यमा विभाजित थियो त्यस बखतको नेपाल। यी राज्य आपसी द्वेष, कलह र सङ्घर्षले गर्दा दिनानुदिन कमजोर हुँदै गइरहेका थिए। यस्तैमा गोर्खा राज्यको राजदरबारमा एउटा व्यक्तिको जन्म भयो, जसले कालान्तरमा यिनै साना राज्यहरूलाई एउटै सूत्रमा बाँधेर नेपालको एकीकरण गर्यो। यी व्यक्ति हुन् पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते राजा नरभूपाल शाहका प्रथम पुत्रको रूपमा भएको थियो। मकवानपुरकी राजकुमारीसँग विवाहित पृथ्वीनारायण शाह रीतिथितिको कुरामा ससुरालीबाट अपमानित भएर गोर्खा फर्कन थाल्दा चन्द्रगिरी डाँडाबाट काठमाडौँ उपत्यका देखे र यो सुन्दर उपत्यका विजय गर्ने इच्छा उनमा जागृत भयो। पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज जुन भागलाई हामी नेपाल भनेर बोलाउँछौँ त्यो भूभागको भविष्य के हुन्थ्यो होला?
यदि नेपाललाई एउटा सबल राष्ट्रको रूपमा, हिमाली भेगको एउटा सबल राष्ट्रको रूपमा चाहिँ उभ्याउन नसकिएको भएदेखि अङ्ग्रेजहरूको नेपालभित्रको प्रवेश अवश्यम्भावी हुने थियो र नेपालले पनि भारतको एउटा अभिन्न अङ्गको रूपमा, भारतको एउटा प्रदेशको रूपमा चाहिँ भारतसँग चाहिँ मिल्नुपर्ने, भारतभित्र मिलाइने स्थिति चाहिँ अवश्यम्भावी भएर गएको थियो।
20 वर्षको उमेरमा गोर्खाको राजगद्दीमा बसे लगत्तै पृथ्वीनारायण शाहले नुवाकोटबाट आफ्नो विजय यात्रा प्रारम्भ गर्ने निधो गरे। नुवाकोटबाट नै विजय अभियान सुरु गर्नुका केही निश्चित कारणहरू थिए। पहिलो, नुवाकोटलाई उपत्यकाको पश्चिमी ढोका भनिन्थ्यो, जहाँबाट उपत्यका पस्न धेरै सजिलो थियो। दोस्रो, यो क्षेत्र कान्तिपुर र भोट बीच व्यापार हुने प्रमुख मार्ग थियो। यो मार्गमाथिको नियन्त्रण तिब्बत व्यापारको फाइदाजनक व्यापारिक नियन्त्रण मानिन्थ्यो। यो मार्ग कब्जा गर्न सके भोटसँगको दक्षिण क्षेत्रमा हुने सम्पूर्ण व्यापारबाट गोर्खालाई ठूलो आर्थिक लाभ हुन सक्दथ्यो। र तेस्रो कारण थियो, अग्लो स्थानमा अवस्थित नुवाकोट सामरिक दृष्टिकोणबाट ज्यादै महत्त्वपूर्ण थियो। सैनिक तयारीका लागि यो स्थान एकदम उपयुक्त थियो। फादर स्टेलरका विचारमा गोर्खा राज्यको विस्तार गर्नुका पछाडि तत्कालीन काठमाडौँ उपत्यकाको समृद्धिको लोभ बाहेक मुख्य कारण थियो भोटसँग व्यापार मार्गमा नियन्त्रण गर्नु।
People think today of Kathmandu Valley as being the great prize, the pearl, huh? But it was not. The prize was the trade route to Tibet and China. That was the prize. And the valley controlled that. Well, that was the main source of wealth in the valley, and it was also the cause of all the wars between the Malla kings of the valley to control the trade.
Nepal एकीकरणको प्रारम्भ वास्तवमा गोर्खाको विस्तृतीकरणको रूपमा भएको थियो। गोर्खा राज्य त्यस बखत एउटा सानो र गरिब राज्य थियो। गोर्खाको पश्चिममा त्यस बखत रहेका 22 चौबिसी राज्यहरूको अगाडि गोर्खा बडा कमजोर थियो। यसै कारण पृथ्वीनारायण शाहले गोर्खाको विस्तृतीकरण अभियान 22 चौबिसेतिरबाट नगरेर पूर्वतिरबाट गरे, जहाँ अवस्थित थियो व्यापारिक र सामरिक महत्त्वको नुवाकोट। पृथ्वीनारायण शाह राजा भएको केही महिनाभित्रै नुवाकोटमा आक्रमण गरे। पर्याप्त तयारी बिना गरिएको उनको यो अभियान असफल भयो, तर उनले हिम्मत हारेनन्। तीर्थयात्राको बहानामा भारतको बनारस गएर अत्याधुनिक हात हतियारहरू किनेर ल्याए। युद्धको ठूलो तयारी गरेर उनले दोस्रो पटक नुवाकोटमाथि आक्रमण गरे। त्यसपछि रणनीतिक महत्त्वको नुवाकोट क्षेत्र उनको कब्जामा आयो। नुवाकोट विजय पश्चात पृथ्वीनारायण शाहले तीनवटा कुरामा आफ्नो ध्यान केन्द्रित गरे। पहिलो, काठमाडौँ उपत्यकाका चारैतिरका इलाका कब्जा गर्नु। यसबाट उनलाई उपत्यकामा आक्रमण गर्न ज्यादै सजिलो हुने थियो। दोस्रो, भोटसँग व्यापारिक सम्बन्ध जोड्नु, जसबाट गोर्खाको आर्थिक स्थिति सुदृढ भई युद्धको तयारी राम्रोसँग गर्न सकिन्थ्यो। र तेस्रो, चौबिसे राज्यको आक्रमणबाट गोर्खालाई बचाइराख्नु, किनभने पश्चिमी क्षेत्रमा रहेका शक्तिशाली चौबिसे राज्यसँग युद्ध गर्नु परेको खण्डमा उपत्यका विजयको उनको अभियान अधुरो नै रहन सक्दथ्यो। यिनै उद्देश्यलाई ध्यानमा राखेर पृथ्वीनारायण शाहले नुवाकोटलाई आफ्नो कार्यक्षेत्र बनाए। सैनिक तयारी लगायत अन्य व्यवस्था नुवाकोटमा आफै बसेर मिलाए। भनिन्छ पृथ्वीनारायण शाहको जन्मभूमि गोर्खा भए तापनि कर्मभूमि नुवाकोट हो, जहाँबाट उनले विजय अभियान सञ्चालित गरे। तत्कालीन नेपाल उपत्यका अर्थात् काठमाडौँ उपत्यकाका वरिपरिका इलाकाहरू जस्तै बेलकोट, साँखु, चाङ्गु, नालदुम, महादेव पोखरी, सिन्धु, दोलखा, काभ्रे जित्दै फर्पिङनिर आइपुगेपछि पृथ्वीनारायण एउटा यस्तो स्थानको खोजीमा थिए जुन सामरिक दृष्टिकोणबाट सुरक्षित होस् र त्यहाँबाट केही घण्टाभित्रै उपत्यकामा आक्रमण पनि गर्न सकियोस्। यस्तो उपयुक्त स्थान थियो कीर्तिपुरको डाँडो। कीर्तिपुर विजय गर्न असाध्यै अप्ठ्यारो थियो। यो अभियान सफल गर्न उनलाई करिब 9 वर्ष लाग्यो। कीर्तिपुर ललितपुर राज्य अन्तर्गत पर्दथ्यो, तर पनि यसको सामरिक महत्त्व कान्तिपुरका लागि बढी थियो। अत कान्तिपुर र ललितपुरको संयुक्त फौजले गोर्खाली सेनाको प्रतिकार गर्यो। फलस्वरूप कीर्तिपुरको पहिलो युद्धमा गोर्खाली सेनाले हार खानु पर्यो। यति मात्र होइन, यस युद्धमा पृथ्वीनारायण शाहले आफ्ना अति योग्य सहायक कालु पाण्डेलाई पनि गुमाए। आफू स्वयं पनि ज्यान बचाई भाग्नुपर्ने स्थिति आयो। तर उनले हिम्मत हारेनन् र केही वर्षको सैनिक तयारीपछि उनले दोस्रो पटक कीर्तिपुरमा आक्रमण गरे। यस पटक पनि उनी सफल भएनन्। यसपटक उनका भाइ सूर्यप्रताप शाहले देब्रे आँखा गुमाउनु पर्यो। यसरी पटक पटकको पराजयपछि पृथ्वीनारायणले आफ्नो रणनीति नै परिवर्तित गरे। कीर्तिपुरमा सोझै आक्रमण गर्ने प्रयास छाडिदिए। उनले किल्लालाई घेराबन्दी गरेर आत्मसमर्पण गराउने तरिका अपनाए। कीर्तिपुरका बासिन्दाहरू भित्र बाहिर गर्न पाएनन्, जसले गर्दा यस क्षेत्रको स्थिति ज्यादै बिग्रियो। त्यसमाथि पानीको मुहान समेत बन्द गरिदिँदा कीर्तिपुरको अवस्था नै अस्तव्यस्त भयो। लाचार भई कीर्तिपुरवासीहरूले पृथ्वीनारायण शाह समक्ष आत्मसमर्पण गर्न बाध्य हुनु पर्यो। विजय अभियानमा पृथ्वीनारायण शाहले दुई पटक विदेशी सेनाहरूसँग पनि मुकाबला गर्नु परेको थियो। पहिलो पटक मकवानपुरको विजयपछि बङ्गाली फौज र दोस्रो पटक कान्तिपुर आक्रमण गर्न अगाडि अङ्ग्रेज फौजसँग। विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय त सजिलै प्राप्त गरे, तर त्यहाँका राजाले बङ्गालका नवाबसँग सैनिक सहयोग मागे। नेपालमा सुनको प्रशस्त खानी छ र अहिले मद्दत दिए त्यो हात पार्न सकिन्छ भन्ठान्ने बङ्गालका नवाबले गोर्खाली सेनासँग मुकाबला गर्न आफ्नो फौज पठाए। गुर्गिन खानको नेतृत्वमा आएको बङ्गाली फौजसँग गोर्खाली सेनाको मकवानपुरमा भिडन्त भयो। गुरिल्ला युद्धमा पोख्त गोर्खाली सेनाका अगाडि बङ्गाली फौजको केही लागेन। पृथ्वीनारायण शाहले विदेशी फौजमाथि महत्त्वपूर्ण विजय प्राप्त गरे। यसबाट गोर्खाली सेनाको मनोबल झन बढ्यो। पृथ्वीनारायण शाहले कीर्तिपुर विजय गरेपछि कान्तिपुरमाथि कुनै पनि बेलामा आक्रमण हुन सक्ने अवस्थाको सिर्जना भयो। आफ्नो राज्य बचाउन कान्तिपुरका राजा जयप्रकाश मल्लले भारतमा भर्खरै उदाएको अङ्ग्रेज शक्तिसँग सहयोग मागे। पृथ्वीनारायण शाहलाई पराजित गर्न सके नेपालमा आधिपत्य कायम हुने आशाले इस्ट इन्डिया कम्पनीले कप्तान किनलकको नेतृत्वमा फौज पठायो, तर गोर्खाली फौजले अङ्ग्रेजी सेनालाई सिन्धुली गढीमा पराजित गरिदियो। अन्ततः विक्रम सम्वत 1825 को इन्द्र जात्राको दिन सारा सहर चाड मनाइराखेको बेला पृथ्वीनारायण शाहको फौजले तीनतिरबाट 81 कान्तिपुरमाथि आक्रमण गर्यो। केही घण्टाको भिडन्तपछि नै कान्तिपुर उनको अधीनमा आयो। राजा जयप्रकाश मल्ल भागेर ललितपुर पुगे। कान्तिपुर विजयपछि ललितपुर पनि पृथ्वीनारायण शाहको हातमा पर्ने निश्चित भएको हुँदा ललितपुरका मन्त्रीहरूले युद्ध लडेर पराजित भई पृथ्वीनारायणलाई नै राजा मान्नुभन्दा उनलाई विधिवत रूपमा ललितपुरको राजा हुन अनुरोध गरे। फलस्वरूप कान्तिपुर विजयको 2 हप्तापछि नै बिना कुनै युद्ध ललितपुर पृथ्वीनारायण शाहको अधीनमा आयो। कान्तिपुरका राजा जयप्रकाश मल्लसँगै ललितपुरका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुरमा शरण लिन पुगे। भक्तपुर जित्न भने पृथ्वीनारायणलाई निकै गाह्रो पर्यो। कान्तिपुर र ललितपुरका राजालाई आफू समक्ष सुम्पन पृथ्वीनारायणले गरेको आह्वानलाई भक्तपुरका राजा रणजित मल्लले अस्वीकार गरे, शरणमा आएकोलाई मरण गर्नुहुन्न भनेर। त्यसपछि गोर्खाली सेनाले भक्तपुरमाथि आक्रमण गर्यो। 2 दिनसम्मको भीषण युद्धपछि भक्तपुर पनि उनको अधीनमा आयो र नेपाल उपत्यका विजय गर्ने पृथ्वीनारायण शाहको अभिलाषा पूरा भयो।
उपत्यका विजयपछि पृथ्वीनारायणले कान्तिपुरलाई देशको राजधानी बनाए। यस प्रकार इतिहासले एक नयाँ मोड लियो र नेपाल एकीकरणको महत्त्वपूर्ण चरण सम्पन्न भयो। पृथ्वीनारायण शाहको विजय अभियान नेपालको एकीकरण हो अथवा गोर्खाको विस्तृतीकरण हो? यो प्रश्न बारम्बार उठाउने गरिएको छ।
उनी एकजना अत्यन्त महत्त्वाकांक्षी तर अत्यन्त युद्धकुशल राजा हुन् र उनको आकांक्षा अलि ठुलो भूभागको राजा बन्ने, त्यहाँको राजस्वमाथि, त्यहाँको वैभवमाथि, सम्पत्तिमाथि आफ्नो प्रभुत्व कायम गर्ने र त्यसको आधारबाट एउटा शान सौगत वृद्धि गर्ने त्यो उद्देश्यबाट उनले गोर्खा राज्यको विस्तार गर्ने सिलसिलामा जुन काठमाडौँ उपत्यका जित्नु जरुरी भयो, त्यो सिलसिलामा थुप्रो ठाउँ जित्नु जरुरी भयो। त्यो दौरानमा परिणामत नेपालको एकीकरण हुन गएको हो।
त्यो विशुद्ध रूपमा उनको गोर्खा राज्यको विस्तार थियो, जसलाई आज हामी एक ढङ्गबाट एकीकरण भनेर जसलाई आज हामी लिन्छौँ भन्छौँ, त्यो पृथ्वीनारायण शाहका निम्ति चाहिँ गोर्खा राज्यको विस्तार मात्रै थियो। र अहिले त्यसलाई एउटा ऐतिहासिक महत्त्व भएको एकीकरणको अभियान थियो भनेर भन्नु चाहिँ त्यसको अपव्याख्या हो भन्ने लाग्छ। किनभने नेपालका सन्दर्भमा कमसेकम त्यो बेलामा नेपाली भन्ने भावना, नेपाली भन्ने राष्ट्रियताको त्यो तत्त्व थियो भन्ने मलाई लाग्दैन। यो पछि लामो समयको लामो क्रममा उत्पत्ति भएको नयाँ ऐतिहासिक तत्त्व हो। त्यसैले यो विशुद्ध रूपमा राज्य विस्तारको अभियान थियो।
जब उनले नेपालको एकीकरण गर्नको निमित्त आफ्नो सैनिक अभियान थाले, त्यति बेला त्यो गोर्खाको विस्तृतीकरण नै थियो। उनको मनमा नेपालको एकीकरण गरौँ भन्ने भावना चाहिँ वास्तवमा थिएन। तर पछि गएर जब उनले काठमाडौँ उपत्यका विजय गरे, त्यसपछि के भयो भनेदेखि नेपालको एकीकरण वास्तवमा त्यति बेलाको एउटा आवश्यकता हो। यदि नेपालको एकीकरण भएन भनेदेखि त्यति बेलाको जुन एउटा ब्रिटिस साम्राज्य थियो, त्यसको अगाडि नेपालको भविष्य के हुने हो, नेपालको अस्तित्व के हुने हो, त्यो कसैले पनि भन्न सक्ने कुरा थिएन। यसकारण भन्नुपर्दाखेरि के भने उनको विजय अभियान एउटा गोर्खालीको रूपमा सुरु भयो, तर उनको अन्त्य एउटा नेपालीको रूपमा भयो।
नेपालको एकीकरण पृथ्वीनारायण शाहको विस्तृतीकरण, गोर्खाको विस्तृतीकरणका सुरुका पाइलाबाट प्रारम्भ भयो, तर यो अन्ततोगत्वा एकीकरणमा परिणत भयो। पहिली एम्बिसन त्यही भएपछि पनि पृथ्वीनारायण शाह त्यो क्रममा उनी पनि ग्रो गर्दै गए, उनी पनि विकसित हुँदै गए, उनको थिङ्किङ, उनको क्यापेसिटी, उनको एप्रोचमा पनि विकास हुँदै गयो। त्यसैले उनी सिङ्गो नेपालका नेता, एकीकरणकर्ताको रूपमा चाहिँ नि हुर्किए।
काठमाडौँमा विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहको दृष्टिकोणमा पनि व्यापक परिवर्तन आउन थाल्यो। अब उनको लक्ष्य छरिएर रहेका साना साना राज्यहरूलाई एकीकरण गर्न बन्न पुग्यो। गोर्खाको विस्तृतीकरणबाट अभियान सुरु गरेका पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्नेतर्फ लागे। उनले पूर्व र पश्चिममा रहेका साना साना राज्य विजय गर्न आफ्नो फौज पठाए। पूर्वतर्फको कारबाही धेरै हदसम्म सफल रह्यो, तर पश्चिमतर्फ भने गोर्खाली सेना सफल हुन सकेन। शक्तिशाली चौबिसे राज्यहरूलाई पराजित गर्नु साधारण कुरा थिएन। एवं प्रकारले पूर्व र पश्चिमका राज्यहरूमाथि विजय प्राप्त गर्न पृथ्वीनारायण शाहले धेरै कोसिस गरे तापनि उनले धेरै समय पाएनन्। उपत्यका विजयको 5 वर्षपछि नै उनको निधन भयो। देहावसानको केही दिन अगाडि पृथ्वीनारायणले आफ्ना भारदारहरू समक्ष केही निर्देशनहरू दिएका थिए, जुन हालसम्म पनि दिव्य उपदेशको नामबाट प्रसिद्ध छन्। उक्त निर्देशनमा पृथ्वीनारायण शाहले आफूले सैनिक अभियान सञ्चालन गर्दा लिएको रणनीतिका साथै केही प्रशासनिक, आर्थिक र परराष्ट्र नीति सम्बन्धमा पनि प्रकाश पारेका थिए।
पृथ्वीनारायण शाहले जे कुरा बोल्यो त्यही नै हामीले गर्नुपर्छ भन्ने कुरा होइन कि पृथ्वीनारायण शाहले बोलेका कुराहरूको भावनात्मक पक्षलाई हामीले बुझ्नुपर्छ। पृथ्वीनारायण शाहले कुनै चिज भनेको छ भनेदेखि त्यो किन भन्यो त, त्यसको पछाडि चाहिँ उनको इन्टेन्सन के थियो, त्यो कुरा बुझेर उनको भावना अनुरूप यदि हामीले अहिले काम गरेर जाने हो भने पक्कै पनि अहिलेको काम गर्दाखेरि पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशले निकै नै हामीलाई चाहिँ एउटा मद्दत गर्छ, हामीलाई चाहिँ एउटा बाटो देखाउँछ र हामी चाहिँ सही बाटोतर्फ लाग्न सक्छौँ।
यथार्थवादी भएर भन्नुपर्दा सुरुमा नेपाल एकीकरण गर्ने पृथ्वीनारायणको कुनै योजना नै थिएन। उनको उद्देश्य त खालि गोर्खा राज्यको विस्तार गर्नु थियो, किनकि कास्की, लमजुङ, तनहुँ जस्ता चौबिसे राज्यको तुलनामा गोर्खा निकै कमजोर राज्य थियो। शक्तिशाली बन्न गोर्खालाई पूर्वतर्फ अर्थात् नेपाल उपत्यकातर्फ आफ्नो आधिपत्य जमाउनु जरुरी थियो। यसकारण पृथ्वीनारायणको विजय अभियानको मुख्य लक्ष्य नै काठमाडौँ उपत्यका थियो। तर उपत्यका विजयकै क्रममा उनमा नेपालको एकीकरण गर्ने इच्छा प्रबल रूपमा विकसित भयो। उपत्यका विजयसँगै पृथ्वीनारायण शाह गोर्खालीबाट नेपाली भइसकेका थिए। दिव्योपदेशमा उनले बोलेका वाक्यहरूबाट यो कुरा स्पष्ट हुन्छ।
एउटा मिलिटरी स्ट्राटेजिस्ट त हुँदै हो, विजेता त कन्करर पनि हो। कन्करर भइकन पनि त्यो कन्कर गर्ने उद्देश्य प्लन्डर गर्ने, लुट गर्ने अथवा चाहिँ खालि त तपाईँको पहिले पहिले इतिहासमा हुने जस्तो चाहिँ तपाईँको गएको छ, हत्या हिंसा गरेको छ, त्यसपछि त्यसलाई छोडेर जति सकिन्छ त्यहाँबाट लुटेर लाने होइन कि एउटा विजेता भएर त्यो त्यहाँको जनताको हितमा फेरि त्यसलाई एउटा राज्यको रूपमा स्थापना गरेर त्यो राज्यलाई अगाडि बढाउँ र त्यो राज्यलाई निर्माण गरौँ भन्ने जुन किसिमको भावना हो, त्यसले उनले विजेताको साथसाथै राष्ट्र निर्माताको रूपमा पनि उनले प्रतिष्ठापित गर्छ।
त्यतिखेर नेपालमा थुप्रै गणराज्यहरू थिए, थुप्रै आफआफ्नो खालको स्थानीय गणराज्यहरू थिए र ती हरेक गणराज्यमा पृथ्वीनारायण शाह जस्ता जस्तै राजाहरू थिए। त्यतिखेर एउटा विभिन्न 2200 2400 राज्यहरूको यो वर्णन थियो। त्यसमा पृथ्वीनारायण शाह नभएको भए अर्को कुनै राजाले यो कुरा गर्थ्यो, किनभने राजाहरूको स्वभाव भनेको महत्वाकांक्षी हुन्छ। जस्तो नेपोलियनको राज्य विस्तार हो, जस्तो बिस्मार्कको राज्य विस्तार हो, त्यस्तै खालको राज्य विस्तार हो यो। र यो कुनै त्यो राजा नभएदेखि अर्को राजाले गर्थ्यो, अर्को राजा नभए अर्को राजा गर्थ्यो।
पृथ्वीनारायण शाहको त्यो अभियानलाई त्यो राष्ट्रिय एकीकरणको अभियान थियो भनेर भन्नु, बुझ्नु, त्यो ढङ्गबाट विवेचना गरेर त्यसमा टेकेर नेपाली समाजको विश्लेषण गर्न खोज्नु वा नेपाली समाजका अन्तर्विरोधहरू समस्यालाई हल गर्न खोज्नु त्यो आफैमा गलत र निरर्थक साबित हुन्छ। तर त्यसको अर्थ पृथ्वीनारायण शाहको त्यो अभियानले नेपालको यो भूगोललाई एकीकरणै गरेन भनेर कसैले ठान्यो वा मान्न खोज्यो भने त्यो पनि फेरि सत्यबाट आफूलाई विमुख गर्नुहुन्छ। त्यसको बिचमा रहेर हेर्नुपर्छ। पृथ्वीनारायण शाहको नियत एकीकरण थिएन, त्यो भावनाबाट उत्प्रेरित भएर उनले त्यो आफ्नो अभियानलाई सञ्चालन गरेका थिएनन्। तर रिजल्ट, परिणाम के भयो भन्दा एउटा भूगोल हामीलाई प्राप्त भयो, एउटा निश्चित भूगोल भयो जसमा हामीले नेपाल पछि गएर एउटा बृहत नेपाली समाजको निर्माणको निम्ति एउटा थलो त बन्यो, त्यो यथार्थ हो।
उनले भौगोलिक रूपमा, उनले प्रशासनिक रूपमा देशलाई जुन एकीकृत गरे, पछि बिस्तारै सांस्कृतिक रूपमा, आर्थिक रूपमा त्यो एकीकृत हुँदै गयो र अहिले पनि वास्तवमा त्यो पूर्ण एकीकरणका कामहरू अझै टुङ्गिएका छैनन्। नेपाल बहुजातीय मुलुक भएकोले, बहुसांस्कृतिक मुलुक भएकोले जबसम्म यहाँ समानता र स्वशासनको आधारमा राज्य अगाडि सञ्चालन गर्न सकिन्न तबसम्म पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण कम्प्लिट हुँदैन।
उनको उपलब्धिको कुरा गर्ने हो भने सानो एउटा गोर्खा राज्य जुन कि त्यति बेलाको काठमाडौँ राज्यको तुलनामा एउटा गाउँ जस्तो थियो, त्यहाँबाट काठमाडौँलाई विजय गरेर नेपाल राज्यको जग बसाल्नु त्यो उनको उपलब्धिको चाहिँ उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर देनको कुरा गर्दाखेरि चाहिँ कहाँ गएर हेर्नुपर्छ भने उनले खडा गरेको त्यो राज्य कस्तो भएर आयो त भन्दाखेरि एकाकी राज्य, एउटा परिवारको नियन्त्रणमा बस्ने राज्य जुन स्थापित भएर आयो त्यो चाहिँ समग्र नेपालीहरूको हितमा भएको मान्न सकिँदैन। समग्रतामा चाहिँ उनलाई एउटा नेपालको ठुलो व्यक्तित्वको रूपमा नै हेर्नुपर्ने हुन्छ।
उनले चाहिँ नेपाल एकीकरण गर्छु भनेर, नेपाललाई बडा ठुलो कल्याण गर्छु भनेर थाले होइनन्, त्यो उत्प्रेरणा स्रोत त्यो होइन। रिजल्टमा चाहिँ त्यो हुनु कहिलेकाहीँ एउटा कारणबाट कुनै कुरा थाले हुन्छ, रिजल्ट अर्को हुन जान्छ। न हामी धेरै कृतज्ञ भएर यो अहिलेको बिचका शाहकालीन इतिहासकारहरू हुन्छ, राजा केन्द्रित इतिहास लेख्नेहरू, न त्यस्तो हुने हो, न चाहिँ उसले के पनि गरेका होइनन् भनेर भन्ने हो। जे हो त्यही कुरा हेर्दाखेरि इतिहासलाई पनि न्याय होला, पृथ्वीनारायण शाहलाई पनि न्याय होला जस्तो लाग्छ।
समग्रमा भन्नुपर्दा आजभन्दा 285 वर्ष अघिको परिवेशमा गोर्खाको एउटा सामान्य रजौटाको रूपमा जन्मिएका पृथ्वीनारायण शाह आधुनिक नेपालका निर्माता बन्न पुगे। यो सत्य हो कि प्रारम्भमा उनको मनसाय गोर्खाको विस्तृतीकरण गर्नु मात्र थियो, तर उनको जीवन सकिँदा नसकिँदै उनी गोर्खालीबाट नेपाली भइसकेका थिए। उनले एकीकरण गरेको नेपाल उनको शेषपछि उनका शाहवंशीय सन्ततिहरूले कसरी सञ्चालन गरे, कति राम्रो काम गरे, कति नराम्रो काम गरे, जनताको कति शोषण गरे वा गरेनन्, यी विषयमा आफ्ना आफ्ना मतहरू फरक हुन सक्दछन्। तर जसको जे जस्तो धारणा भए तापनि नेपाली इतिहास यस कुराको साक्षी रहनेछ कि शाहवंशी राजतन्त्र र नेपाली इतिहासको बलियो नाता रहेको छ। नेपालमा शाहवंशीय राजतन्त्रको कुरा गर्ने हो भने यो सधैँ एकै रूपमा रहेको छैन, चार फरक फरक रूपमा रहँदै आएको छ। 1. सक्रिय राजतन्त्र, पृथ्वीनारायण शाह वा महेन्द्रको जस्तो। 2. निष्क्रिय राजतन्त्र, राणाकालमा जस्तो। 3. संवैधानिक राजतन्त्र, राजा त्रिभुवन र राजा वीरेन्द्रको केही कार्यकाल जस्तो। 4. हाल आएर रहेको निलम्बित अवस्थाको राजतन्त्र, राजा ज्ञानेन्द्रको जस्तो। राजतन्त्रको स्वरूप जे जस्तो रहे तापनि एउटा कुरा निश्चित छ, पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए सम्भवतः आज कुनै नेपाल नै हुने थिएन। नेपालको एकीकरण र पृथ्वीनारायण शाह अविभाज्य घटनाको रूपमा नेपाली इतिहासमा हमेसा कायम रहनेछन्। भोलिका दिनमा नेपाल गणतान्त्रिक भयो भने पनि पृथ्वीनारायण शाहको एकीकरण अभियान इतिहासबाट मेटाउन सकिने घटना हुने छैन।